दर्शकबिन, जगत र गरिमाले सीतालाई धेरै नै दुःख दियो। अबदेखि जगत र गरिमालाई पाता कसेर जेल हाल्नु पर्छ अनि त्यहाँबाट सीताले जगतलाई डिभोर्स दिएर रमेशसँग खुसी भएर बाँच्नुपर्छ भन्ने जतिले मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। दर्शकबिन, यता रमेशले त्यो घरले तँलाई धेरै नै दुःख दिँदा पनि तँलाई केले डिभोर्स दिन रोकेको भन्दै रमेशले सीतालाई प्रश्न गरेपछि मैले जगतसँग सम्बन्ध विच्छेद गर्यो भने गरिमाले जगतसँग बिहे गर्न पाउँछे, उसले जगतसँग बिहे गर्यो भने बुबा आमा नानीलाई धेरै नै दुःख दिन्छे, म कष्ट सहेर भए पनि जगतको परिवारलाई दुःख दिन चाहन्न भन्दै सीताले जगतलाई डिभोर्स नदिने जस्तो कुरा गरेकी हुन्छिन्। उता जगतको बुवा र आमाले हामीले गर्दा त्यो सीताले धेरै नै दुःख पायो, अब त्यसलाई भनेर त्यो डिभोर्स पेपरमा साइन गराउन लाउनु पर्छ र त्यसलाई टेन्सन मुक्त बनाउनु पर्छ भन्दै सीतालाई भेट्न जाने कुरा गरेका हुन्छन्। त्यतिकैमा यता मास्टरले पनि जगतलाई डिभोर्स दिएर तिमीले रमेशसँग बिहे गर भन्दै सीतालाई कर गरिरहेका हुन्छन्। अनि त्यहाँबाट सृष्टि र जगतको बुवा आएर नानी हामीले भोग्नु पर्ने दुःख तिमीले भोगेका छौ, तिमीले किन यस्तो दुःख कष्ट भोग्नु पर्यो, अबदेखि तिमीले जगतलाई डिभोर्स दिएर तिमी खुसी भएर बाँच भन्दै त्यहाँ जगतको बुवाले सीतालाई भनेपछि सीताले पनि जगतलाई डिभोर्स दिने कुरा गरेका हुन्छन् भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।